यो वर्ष मैले जुराउन खोजेको हुँदै भएन, के गर्ने अब?
कसले मान्नुभयो?
हजुर,
उसले नै, उसले नै, उसले नै।
कस्तो अल्मलिएको तिमी?
सबै क्वेसनहरू एकदम ट्रमाटिक, त्यही त एकदमै ट्रमाटिक टर्चरस भइरहेछ क्या, त्यो बोक्सी'बनेर तर्साउँ तर्साउँ यस्तो क्वेसन आउँदाखेरि।
बेबाज स्पोन्सरसिप हामीले।
अनि मैले चाहिँ त्यो दबाबवाला फेज पनि पार गरिसकेँ जस्तो लाग्छ मलाई। सो अब त्यस्तो दबाब पनि, अब त दबाब पनि आउँदैन।
अब म थेत्तरो भइसक्यो,
बिहे नफाप्नलाई हो कि बिहे के को लागि हो थाहा छैन। नाक छेडेको थिएँ, नाक छेड्नुपर्छ बिहेको अगाडि भनेर एकदमै यहाँ पिलो आएर अस्तव्यस्त अवस्थामा छ मेरो नाक।
गाह्रो भएर
के चाहनु?
मिनिङफुल रिलेसनसिप भनेको यस्तो सम्बन्धहरू जसले तपाईँको जिन्दगीमा भ्याल्यु एड गर्छ कि, जस्तै केकीसँगको मेरो सम्बन्ध, विशालजीसँगको मेरो सम्बन्ध, त्यसले मलाई पर्सनली एज अ पर्सन पनि त्यसले ग्रो गर्न।
हो, बल्ल पोइन्टको कुरा आयो,
के यो बिहेको तयारी हो रे, एकदम हट हट हुँदै जानु भएको छ अरे भनेर अघि उहाँले क्वेसन गर्नुहुन्छ, किन हट भएको आज?
बिहे नफाप्नलाई हो कि बिहे के को लागि हो थाहा छैन। नाक छेडेको थिएँ, नाक छेड्नुपर्छ बिहेको अगाडि भनेर एकदमै यहाँ पिलो आएर अस्तव्यस्त अवस्थामा छ मेरो नाक।
गाह्रो भएर
अब यो के सिग्नल हो, अहिले नै तुरुन्तै बिहा नगर भनेको हो कि अब I don't know, यसलाई विश्लेषकहरू बसेर छुट्टै यसलाई निकाल्नुपर्छ होला।
सुन्नुहोस् न, होइन देव सुन्नुहोस् न, होइन तपाईँ मङ्सिरदेखि आएर फागुनसम्म बिहेकै मात्र प्रश्न सोधिराख्नु भने bring up something new.
बिहेको प्रश्नले रिमालाई खासै खुसी दिँदैन।
I think तपाईँको त्यो अघिको ह्याप्पी एन्डिङवाला क्वेसन यही होला, happy ending equals to marriage होइन तपाईँको लागि?
Babe, I don't agree with it.
बिहेको कुरा नगरौँ, अहिले रिमा उठेर पनि जान सक्छ फेरि।
होइन गरौँ न, अब त बेला भइसक्यो, फेरि कुरा गर्ने बेला हुन थाल्यो।
ओके,
अफिसियली के बिहेको?
अफिस त बनेको देखिन्छ।
होइन, सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको तपाईँहरू केकीलाई मात्रै सोधिरहनु भएको छ क्या। You never know, यो 2-3 महिनाभित्र अर्को साथीले सरप्राइज गर्नु सक्छ यहाँनिर, होइन?
ओके,
हजुर,
तपाईँले त होइन नि
होइन, कतिचोटि गर्नु?
होइन के एकचोटि पछि गर्नै हुँदैन भन्ने छ त, के हो कुरा खास?
ए होइन, बिग्रेको छैन नि त।
मिनिङफुल रिलेसनको कुरा गर्नुभएको थियो तपाईँले अघि,
हजुर,
Yes, meaningful relation.
त्यसलाई अलिकति डेफिनेसन दिनुहोस् त। मिनिङफुल रिलेसन भनेर तपाईँ के चाहनु?
Meaningful relationship भनेको यस्तो सम्बन्धहरू जसले तपाईँको जिन्दगीमा भ्याल्यु एड गर्छ कि, जस्तै केकीसँगको मेरो सम्बन्ध, विशालजीसँगको मेरो सम्बन्ध, त्यसले मलाई पर्सनली एज अ पर्सन पनि त्यसले ग्रो गर्न, हामी कोही पनि पर्फेक्ट छैनौँ, सबैको आफ्नो कमी कमजोरीहरू हुन्छ होइन, त्यसको बावजुद पनि आफू पर्फेक्ट नभए नर्मल डेजमा त हामी सबैजना राम्रो मान्छे हो नि, तर त्यस्तो दिनहरू जुन दिन चाहिँ हामी अलि कमजोर फिल गरिरहेका हुन्छौँ, विक फिल गरिरहेका हुन्छौँ या ब्रोकन फिल गरिरहेका हुन्छौँ, त्यस्तो दिनहरूमा चाहिँ साथ दिने साथीहरू होइन, मैले मिनिङफुल रिलेसनसिप त्यो अर्थमा भनेको हो।
हो, बल्ल पोइन्टको कुरा आयो।
अनि उहाँहरू दुईजनासँगको मेरो सम्बन्ध चाहिँ पर्सनली मात्र मिनिङफुल होइन कि प्रोफेसनली पनि it's adding value to my life and career भनेको।
केकीजीलाई चाहिँ अब नाक छेड्नुभयो बिहेको लागि पूर्व तयारी होइन?
होइन, खासै बोक्सीको घरको लागि हो होइन, क्यारेक्टर डिमान्ड।
तपाईँलाई चाहिँ अब बिहे गर्ने उमेर घरको दबाब त पक्कै पनि होला होइन, त्यो त आइहाल्छ एउटा प्रश्न होइन।
हजुर,
तपाईँलाई चाहिँ बिहे को नजिक नजिक आउँदै गर्दाखेरि चाहिँ ओहो बिहेपछि के
यो क्वेसनै पर्ने लाग्छ मलाई।
क्वेसनै परि लाग्छ अरे।
होला कि जिन्दगीमा मिलिन्छ कि मिलिन्न त्यस्तो खालको सोच आउँछ कि आउँदैन?
अनि मैले चाहिँ त्यो दबाबवाला फेज पनि पार गरिसकेँ जस्तो लाग्छ मलाई। सो अब त्यस्तो दबाब पनि, अब त दबाब पनि आउँदैन।
अब म थेत्तरो भइसक्यो, अब म थेत्तरो भइसकेँ।
सुन न विजयजी, झगडा गरेका मान्छेहरू त मिल्छ नि, यहाँ बिहे त मिलिहाल्छ नि।
के त बिहे त मिलिहाल्छ नि।
अब केकीजीको कुरा यो सुनौँ अब, किनभने
प्लिज,
हजुर,
धेरैलाई दर्शकलाई अब केकीजीको चाहिँ के हो भन्नु छ कि
के हो के
हामी पनि जान्न चाहन्छौँ खासमा चाहिँ।
हो?
यो वर्ष मैले जुराउन खोजेको हुँदै भएन, के गर्ने अब?
कसले मान्नुभयो?
हजुर,
उसले नै, उसले नै, उसले नै।
कस्तो अल्मलिएको तिमी?
होइन उसले होइन, मैले उतापट्टिको भर्जन के थियो बुझ्न खोजेँ कि एकछिन।
होइन उहाँहरू त मानिरहनु भएको थियो होइन, उहाँहरू मानिरहनु भएको थियो, मैले
उहाँहरू मान्नु भएको थियो, उसले नै अलिकति पोस्टपोन गरेको।
एउटा मान्छेको ड्रिम हुन्छ क्या, यो प्रोफेसनको मान्छे भयो भने चाहिँ अलिकति कहिलेकाहीँ हुन्छ नि सपनामा।
तपाईँ बिहा नगरेको मान्छे नबोल्नुहोस्, केही ड्रिम हुँदैन, जुर्ने हो जुर्ने।
अनुपको प्रोफेसन एउटै हो,
हो
तपाईँको त्यो हुन्छ नि, यो प्रोफेसनको भयो भने चाहिँ बेटर हुन्थ्यो भन्ने टाइपको सोच क्या, एउटा चाहना।
दुवैजनालाई केकीजीलाई
उसलाई
तिमीलाई कुन प्रोफेसन भएको चाहिँ केटा चाहियो अरे के? कस्तो घुमाएर भन्नु।
होइन, एक त म भर्खर बोक्सीको घरको सुटिङबाट आइरहेको, यो सबै क्वेसनहरू एकदम ट्रमाटिक, त्यही त एकदमै ट्रमाटिक टर्चरस भइरहेछ क्या, त्यो बोक्सी'बनेर तर्साउँ तर्साउँ यस्तो क्वेसन आउँदाखेरि
बेबाज स्पोन्सरसिप हामीले।
कुचोमाथि उठ्नुभयो, कुचोमाथि उठ्नुभयो।
खालको फिल भइरहेछ। हजुर, उडिन्छ जस्तो छ अब बिस्तारै तयारी हुँदैछ।
होइन, यहाँ सुन न, बिहाको क्वेसन जति सबै तिमीलाई किन सोधेको? उहाँहरूलाई कि चाहनुहुन्न कि मैले बिहा गरौँ भनेर, कि नहोस् भन्ने हो कि
ओके, तपाईँ भन्नुहोस्।
तपाईँ भन्नुहोस् न।
होइन? जिस्काएको मैले। म बिहे कहिले गर्छु? जब मलाई अब गर्नुपर्छ जस्तो लाग्छ। तर मैले एकचोटि गरेर मैले थाहा पाइसकेँ। सो मेरो लागि चाहिँ त्यो कम्पल्सन होइन, मेरो लागि कम्पल्सन होइन त्यो।
हजुर,
फेरि बिहे नभनौँ न अब।
ब आयो कि तर्सिन थाल्यो कि? हजुर भन्नुहोस् त, के भन्दै हुनुहुन्थ्यो?
भन त, तिमीलाई पनि बोक्सीहरूले तर्साइरहेको छ निन्द्रा सिन्द्रामा?
उज्जवल अझ उत्सव पबजना छोडिसक्यो।
हो, उत्सवले थाहा पायो अरे।
ओके,
सुन, के हो क्वेसन, के हो तिम्रो?
डाइरेक्टरको कुरा नै
ए हजुर,
बोक्सीको घरको सुटिङ त भइरहेछ, तर हामीले थाहा पायौँ कि सुटिङ सुरु भएपछि डिरेक्टर साहब हुनुहुँदो रहेछ भनेर होइन, यो अलिकति
हुनु तिमीले
डिरेक्टर साहब हजुर किन
भनेको ए हजुर
भनेअनुसार त हुनुहुन्छ त नि।
नआउनु भएको?
अनि
किन नआउनु भएको?
हजुर हुनुहुन्छ।
होइन, मलाई त उसले भ्रममा राखेको छ कि अब डिरेक्टर छ त विशाल दाइ भनेर आउनु।
सुटिङमा किन गइसक्यो हजुर?
के हो यो?
डिरेक्टर हुनुहुन्छ फिल्ममा?
प्लिज बोक्सीको कुरा हो, राम्ररी एन्सर देऊ।
अलिक पैसा रिस्कमा
हजुर हजुर
डिरेक्टर सुब्रत राज आचार्य हाम्रो दाइ चाहिँ हुनुहुन्न,
रहेछ।
हजुर हजुर
आबद्ध हुनुहुन्न भन्ने कुरा खबर आएको थियो, यो कतिको साँचो हो?
तपाईँले निकालिदिएको भन्ने कुरा आइरहेछ, तपाईँले निकालिदिएको भन्ने कुरा आइरहेछ।
हजुर,
Oh my God.
त्यस्तो होइन, त्यस्तो तपाईँलाई मात्रै लागेको हो, मेरो अनुहार हेर्दा मात्र म त्यस्तो खालको छु। निकालिहाल्न सक्दिनँ म कसैलाई पनि, जिन्दगीबाट पनि अनि प्रोफेसनली पनि खास गरी। सो यस्तो हो, उहाँको काम जुन कमिटमेन्ट उहाँको अगाडिको प्रोजेक्टको थियो त्यो चाहिँ अब छिटै नै सुरुवात हुने भएको कारणले गर्दा ठिकै छ, एकजनाले मात्र डिरेक्टरसिप सम्हाल्दा पनि यो फिल्म हामीले जस्तो सोचेको थियौँ त्यस्तै आउटपुट निकाल्न सक्छौँ भने यो चाहिँ सुलक्षणजी जो चाहिँ नयाँ डिरेक्टर हुनुहुन्छ उहाँलाई नै यो खालको जनर चाहिँ जिम्मेवारी दिनुपर्छ भनेर हाम्रो सरसल्लाह भएको कारणले गर्दाखेरि चाहिँ उहाँ आफ्नो फिल्म के घर के डेरामा लाग्नु भएको छ अनि हामी चाहिँ बोक्सीको घरको सुटिङमा छौँ।
Thank you.
हामीसँग यति बेला कमेडी च्याम्पियनका तिनजना बिहाइन्ड the सिनका हिरोहरू हुनुहुन्छ, रिमा विश्वकर्मा, विशाल भण्डारी, त्यस्तै गरी केकी अधिकारीजी हुनुहुन्छ। अब तपाईँहरूले एउटा औपचारिक कार्यक्रम त भइसकेको छ, यो चाहिँ अनौपचारिक विशेष गरी कमेडी प्रकारको कार्यक्रम हो होइन। र तपाईँहरूलाई दोस्रो सिजनको लागि सफलताको शुभकामना छ। र दोस्रो सिजन अब लगभग लगभग तपाईँहरूले सुरु गरिसक्नु भएको छ, अन एयरको क्रममा छ।
Thank you.
केकीजी मुटुमा ढ्याङ्ग्रो कतिको ठटिरहेको छ?
सिजन 1मा जुन प्रकारको ठट्याइ थियो ढ्याङ्ग्रोको, त्योभन्दा चाहिँ केही हदसम्म कम, किन भन्दा त्यो बर्डन चाहिँ अलिकति सेयर गर्नको लागि हामीसँग ह्युज ब्रान्ड्सहरू एसोसिएट हुनुभएको छ। त्यस कारणले त्यो खालको च्यालेन्जेस चाहिँ हामीले यो सिजनमा चाहिँ सायदै भोग्नुपर्छ होला, that is financial challenges. त्यो बाहेक सिजन 2लाई लिएर जुन एक्सपेक्टेसन छ, संसारभर छरेर रहनुभएका नेपालीहरू कुना कुना काप्चाबाट मलाई मेसेज गरिरहनु भएको हुन्छ, कमेडी च्याम्पियनको इनबक्समा मेसेज आइरहेको हुन्छ, कहिले आउँछ सिजन 2, हामी त एकदमै प्रतीक्षामा छौँ र पहिलाको भन्दा पनि धेरै बेटर हुनुपर्छ, हाम्रो जिन्दगीमा के के चिज घटेको छ योपालि, so we are just waiting for Comedy Champion season 2 भन्नेहरूको लागि चाहिँ ओके, अब त्यो एक्सपेक्टेसन चाहिँ हामी मिट गर्न सक्छौँ कि सक्दैनौँ, कन्टेन्ट वाइज, क्वालिटी वाइज भन्ने कुरा, प्रेजेन्टेसन वाइज भन्ने कुरा is the major challenge र ढ्याङ्ग्रो त्यही कारणले नै ठटिरहेछ अहिले चाहिँ।
अब विशालजी अहिले पनि डिरेक्टर प्लस प्रड्युसर हुनुहुन्छ। अब एउटा निर्माताको रूपमा सुरुमा लगानी गर्दा एकदम डराउनु भएको थियो होला होइन, पछि पनि अब लगभग लगभग लगानी रिकभर अथवा अलिकति घाटा अथवा नाफा भयो होला, तर यो सेकेन्ड सिजन हेर्दाखेरि चाहिँ अलरेडी तपाईँहरूले धेरै नाफामा जानुभएको छ देखियो होइन।
त्यसलाई डर भन्दैन अहिले, उद्दुम डर भन्छ होला।
त्यही त, यो पैसा सुरुमा पैसा आफूसँग अलिअलि हुँदा सुरु गर्नु र कस्तो अलरेडी तपाईँहरूको ब्याङ्क अकाउन्टमा यति चाहिँ सेभ छ भनेर सुरु गर्दाखेरि कस्तो
यसो छ, हाम्रो हामी तिनजनाको ब्याङ्क अकाउन्ट अहिले पनि जिरै छ, किनभने हामी मल्टिपल प्रोजेक्टमा काम गरिरहेको छौँ।
कति थियो हामीसँग?
सिनेमाको प्रोजेक्ट उसले ह्यान्डल गरिरहेको छ, अहिले बोक्सीको घर सुटिङमा पनि छ। सो रिमा र म यतापट्टि रियालिटी सोलाई फोकस गरेर काम गरेर हुन्छौँ। हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ लास्ट इयर तपाईँले भनेको जस्तै रेभेन्यू वाइज हामीलाई धेरै दुःख थियो। हाम्रो अहिले चाहिँ ब्याङ्क खाता मात्रै खाली छ, त्यतिखेर हाम्रो वालेट सुद्धा खाली गर्नु परेको थियो होइन। हामीसँग कहिलेकाहीँ चिया खान बस्दा पैसै हुँदैन थियो, त्यसरी लिएर आइएको थियो। अब अहिले एसोसिएसनको कुरा जुन दर्शकबाट हामीले माया पायौँ, जुन किसिमको मेहनत हाम्रो कन्टेस्टेन्टहरूले गरिदिनु भयो सिजन 1मा, जुन प्रस्तुतिकरण भयो र त्यो विषयवस्तु त्यो सामान जुन हामीले बनाएको थियौँ त्यो बजारमा बिक्यो, दर्शकले मन पराउनु भयो। त्यसपछिको रेस्पोन्समा चाहिँ यति ठुलो ब्रान्ड टाइअप भयो, कान्तिपुरबाट सुरु भएको टाइअप एडी रिलिज हुँदै अहिले नेपालको सबैभन्दा ठुल्ठुला ब्रान्डहरू हामीसँग एसोसिएट भएर काम गर्न आइदिँदाखेरि अब सिजन 2 सिद्धिँदासम्म चाहिँ हामी एकदमै हुन्छ नि फाइनेन्सियली पनि वेल सेटल्ड हुन्छौँ भन्ने हामीले अपेक्षा गरेको छौँ। र यस अघि हाम्रो सञ्जयजीले अथवा गौरी शङ्कर दाहालले भनेको जस्तो इन टर्म्स अफ रेभिन्यू हामीले चाहिँ लार्जेस्ट नम्बर अफ रेभिन्यू त्यसमा चाहिँ कलेक्ट गरेका छौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ, जसले बजार व्यवस्थापन गर्नुभएको छ। अमङ अल रियालिटी सोज हामीले रेकर्ड ब्रेक गरेका छौँ भन्ने भर्जन छ एडी रिलिजको र गौरी शङ्कर दाहालको। त्यसभित्र हामी 3 डिफ्रेन्ट भेन्डर्सले काम गरेको भएर एउटा प्रोजेक्ट जुन प्रोजेक्टको लगानी जति नै छ र त्यति नै लगानी बराबर निर्माण कम्पनीले कमाउँछ, त्यति नै बराबर ब्रोडकास्टरले पनि कमाउँछ र त्यति नै बराबरको रकम चाहिँ यदि एडभर्टाइजमेन्ट हेर्ने अथवा विज्ञापनको काम गर्ने एजेन्सीले कमाउँछ भने साँच्चै नै हामीले केही सफल प्रोजेक्ट बनाएका छौँ सिजन 1मा भन्ने खुसी चाहिँ लागेको छ।
रिमाजीले यसमा केही
र मलाई अहिले पछिल्लो समय चाहिँ आउने क्या, अघि अनुपजीले सोधेको प्रश्नभित्र यो पनि र यो मलाई भन्न मन लागिरहेको थियो। पछिल्लो समय चाहिँ हामीलाई जति पनि म्यासेन्जरमा आउने म्यासेजहरू के हो भने विनर चाहिँ डिक्लेयर नै छ अरे यो वर्ष, हामीले रनरअप मात्रै खोजिदिनु पऱ्यो भन्ने कुरा छ। त्यही भएर हामी रनरअप खोज्दैछौँ र प्राइज मनी पनि रनरअप नै दिँदैछौँ हाम्रो। अब अहिले सबैलाई थाहा छ यो कहाँ कमेडी
नफुल्लीवाले
म सोध्न आँटेको थिएँ एउटा प्रश्न,
भइरहेछ। हजुर
हजुर,
यदि कमेडी च्याम्पियनमा चाहिँ एकजना एक्टर र एकजना पोलिटिसियनलाई ल्याउनु पर्यो भने पार्टिसिपेन्टको रूपमा तपाईँ को ल्याउनु?
हजुर,
पार्टिसिपेन्ट।
ए एक्टर अनि पार्टिसिपेन्ट मैले भनौँ पहिला, उहाँहरूको पनि आफ्नै होला।
एक्टर।
पोलिटिसियनमा चाहिँ no other than KP Sharma Oli, so उहाँ बाहेक अरू कोही हुन सक्दैन र उहाँलाई
त्यही भएर हिजो बल पनि बनिरहेको थियो एउटा।
हामी सुपर जजै बनाउँछौँ, किनभने जजले पनि भेट्नुहुन्न उहाँलाई। उहाँको सेन्स अफ ह्युमर अमेजिङ नै छ, त्यसको उत्तरै दिन सक्दैन अर्को टिमले होइन। त्यही भएर उत्तर दिनको लागि उहाँहरू 16-17 जनाको भाषणलाई उहाँले एकै 5 मिनटमा खाइदिनुहुन्छ नि त, त्यो सेन्स अफ ह्युमर छ हाम्रो प्रधानमन्त्रीको। सो उहाँलाई हामी सुपर जजमा देख्छौँ। कलाकारबाट त राजेश दाईमाथि त्यत्रो जोक छ, उहाँ बाहेक अरू को अप्सन होला र?
ओके, के जीले धेरै सिरियस फिल्म गर्नुभयो होइन,
के
हजुर।
तपाईँ यो कमेडी च्याम्पियनको एज अ प्रड्युसर भइसकेपछि आफूमा त्यो सेन्स अफ ह्युमर चाहिँ कति आयो भन्ने लाग्छ, कति छिरो तपाईँ?
यस्तो सिजन 1मा अघि रिमाले पनि भन्यो, यो इमोसनल कुरामा चाहिँ म अलिकति अगाडि छु, फाइनेन्सियल पार्ट हेर्दिनँ भने जस्तो। मेरो चाहिँ ठ्याक्कै अपोजिट, मैले चाहिँ यसको फाइनेन्सियल अभिभारा चाहिँ मेरो माथि परेको हुनाले गर्दाखेरि मैले चाहिँ यसको मेरो इमोसनलाई चाहिँ फाइनेन्सियल कुराले नै ड्राइभ गर्दै गएँ कि त्यो फाइनेन्सेस राइट छ भने मेरो मुड फ्रेस हुन्थ्यो, फाइनेन्सेस अलिकति ब्यालेन्स छैन भने मेरो मुड त्यस्तै नै हुन्थ्यो। सो I think season 1 पछाडि अब सिजन 1 गर्दा गर्दै छमाया छपक्कै गरेको हो होइन, जुन कमेडी फिल्म थियो जस्तो लाग्छ मलाई।
अलिअलि आयो
र अब अहिले हामी बोक्सीको घरको तयारीमा छौँ, सँगसँगै अर्को फिल्म पनि लाइनअप नै छ होइन। सो डिभाइड गरेर गरिरहेका छौँ। कमेडी फिल्म गरिसके पछाडिको एउटा राम्रो एक्सपिरियन्स पछाडि
तपाईँहरूले एउटा चिज याद गर्नुभयो, अर्को फिल्म पनि लाइनअप नै छ भनेर उहाँले मतिर हेर्नुभयो नि त, म त बोक्सीको घरमा छु, विशाल दाइले ड्रप पो गरिसक्यो कि भन्ने खालको उसको लुक त्यो स्टिल छ।
छ नि होइन, त्यो स्टिल अन भनेर हो।
मेन चिज चाहिँ तपाईँले भन्नु नि उहाँको लाफ्टरको बारेमा चाहिँ मलाई एउटा भन्न मन लाग्यो। हामीले लास्ट इयर पुरा देशलाई हँसायौँ, एउटै मान्छेलाई हँसाउन सकिएन, त्यो के के अधिकारी हो। यो वर्ष चाहिँ हाँस्ला कि
त्यो किन तपाईँले थाहा
किनकि
भन्ने
पाउनु भयो?
उसलाई प्रेसर
छ,
त्यो किन
दियो।
आर्थिक प्रेसर।
आर्थिक प्रेसर थियो।
चेक ब्यालेन्स मिलिरहेको थिएन,
रिमाजीको चाहिँ नर्मली त्यो एमसी गर्दाखेरि त्यो कमेडी कम देखिन्छ, तर तपाईँमा चाहिँ कति घुस्यो?
ए कम देखिन्छ कमेडी, मलाई लाग्यो मेरै कमेडीले गर्दा सो चलेको हो, तपाईँ के भनेर।
किनभने संसारलाई नहाँस उठ्दा पनि उहाँको हाँसेको फुटेज भेटिन्थ्यो,
त्यही त, यस्तो हुँदो रहेछ। अब सिजन 1 गरिसकेपछि अघि मैले भने नि बाहिर सायद हामी होइन माहौल परिस्थिति अब दर्शक अनि अडियन्स हेरेर कुरा गर्छौँ होला, तर when we as a friends हामी बस्दाखेरि चाहिँ हामी सबैको सेन्स अफ ह्युमर एकदम हाई छ जस्तो लाग्छ हामीलाई। अन टप
त्यो हामीलाई लाग्छ।
अफ it यस्तो भयो, सिजन 1 सिद्धिसकेपछि चाहिँ अब सिजन 1मा त एपिसोड 1देखि चेक पाएको पनि थिएँ होइन, त्यो भएर हाँस्नुपर्ने बाध्यता थियो मलाई। तर अब चाहिँ हतपत सानतिनो जोकमा हाँस्न उठ्ने भइसक्यो कि अब चाहिँ सिजन 2 गर्दैछौँ हामी, यतिको जोकमा अपग्रेड गर्नुहोस् भने जस्तो हुने रहेछ कि बाहिर पनि सानतिनो जोकमा चाहिँ हाँस उठ्न छोडेछ।
उसले अघि आफैले पनि हाम्रो अब स्पोन्सर्स रिभिलिङ इभेन्टै भएको कारणले गर्दाखेरि ओ आफ्टर this चाहिँ अब मेरो चाहिँ बढ्नुपर्छ, नत्र मलाई सानोतिनो अब चेकले चाहिँ हँसाउँदैन है भन्दै थियो मलाई।
अब सिरियस नै कुरा गरेर इन्ड गरौँ है ल।
हो र?
हजुर।
कमेडी च्याम्पियनमा सिरियस कुरा।